अभिनेत्री स्वस्तिमा खड्काले सार्क फिल्म फेस्टिभलमा देशको नाम राखिन्, अवार्ड जितिन्। श्रीलङ्कामा आयोजना भएको the SAARC film festival 2019मा अभिनेत्री स्वस्तिमा खड्काले बेस्ट पर्फर्मर जुरी अवार्ड 2019 जितेकी छिन्। खड्काले गत वर्ष प्रदर्शन भएको फिल्म बुलबुलमा गरेको अभिनयको लागि सो अवार्ड हात पारेकी हुन्। अवार्ड जितेपछि स्वस्तिमाले फेसबुक मार्फत सो कुराको जानकारी दिएकी छिन्। सो फिल्म अवार्ड स्वस्तिमाको लागि विशेष छ, किनकि यो उनको फिल्मी करियरको नै पहिलो अवार्ड हो। पहिलो अवार्ड नै अन्तर्राष्ट्रिय अवार्ड जित्न सक्नु आफैमा एक ठूलो उपलब्धि पनि हो। जुलाई 2 देखि जुलाई 7 सम्म चलेको सो फिल्म फेस्टिभलमा भारत, पाकिस्तान, श्रीलङ्का लगायतका सार्क देशहरूका फिल्महरूको प्रदर्शन गरिएको थियो। स्वस्तिमा नेपालको तर्फबाट सहभागी हुनको लागि गत हप्ता श्रीलङ्का पुगेकी थिइन्। स्वस्तिमाको फिल्म बुलबुलसँगै यो वर्ष नेपाली फिल्महरू प्रसाद र हरिले पनि सो फेस्टिभलमा नेपालको प्रतिनिधित्व गरेका थिए। अवार्ड जितेपछि स्वस्तिमाले पहिलो अवार्ड नै अन्तर्राष्ट्रिय पाएकोमा खुसी लागेको भन्ने प्रतिक्रिया दिएकी छिन्।
माया ओइ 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 ओइ, मनमा बस्न पाउने छैन जो कोही।
माया साह्रै राम्रो दिएको छु बारीलाई,
माया तिम्रो हाम्रो जिन्दगी भरिलाई।
यसअघि सार्क फिल्म फेस्टिभल 2014मा झोला फिल्ममा उत्कृष्ट अभिनय गरेको भन्दै अभिनेत्री गरिमा पन्तले उत्कृष्ट अभिनेत्रीको अवार्ड जितेकी थिइन्। त्यसपछिका फिल्म फेस्टिभलहरूमा कुनै पनि नेपाली फिल्मका अभिनेत्रीहरूले त्यस्तो अवार्ड जित्न सकेका थिएनन्।
बैरी सब कालो अजङ्ग धड्काउन चिसा मनका उल्लास उमङ्ग मिसिउमा खरानीसँग जगतको देखे एकै रङ्ग।
यसअघि सन् 2017मा डाइङ क्यान्डल नाम गरेको फिल्मका सम्पादक उपेन्द्र अधिकारीले उत्कृष्ट सम्पादकको अवार्ड जितेका थिए भने फिल्म कालो पोतीले उत्कृष्ट फिल्म ओपन अवार्ड हात पारेको थियो। स्वस्तिमालाई अवार्ड दिलाउने फिल्म बुलबुललाई समीक्षकहरूले निकै नै प्रशंसा गरेको भए पनि फिल्मले व्यावसायिक सफलता भने पाउन सकेको थिएन। फिल्म राम्रो हुँदैमा सफल हुन्छ भन्नु गलत हो भन्ने कुराको यो एक ज्वलन्त उदाहरण पनि हो। सन् 2014मा गरिमा पन्तले अवार्ड जितेपछि फिल्म झोलाको पुनः प्रदर्शन गरिएको थियो। बुलबुलका निर्माताले पनि त्यसै गरे फिल्म व्यावसायिक रूपमा पनि सफल हुने सम्भावना हुन्थ्यो कि? तपाईँ के भन्नुहुन्छ? कमेन्ट गर्नुहोला। साथै स्वस्तिमालाई अवार्डको लागि बधाई र शुभकामना कमेन्टमा दिनुहोला। धन्यवाद।
बिर्को मलाको चिनीमा कसरी पस्यो कमिलो, डाँडा बारीको सुन्तला गुलियो छ कि अमिलो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ?